Hello, I am good morning. Today we start electronic configuration. Okay, so first we discuss about the electronic configuration. Electronic configuration is the systematic distribution of electron in different shell around the nucleus of an atom is called electronic configuration. भनेको मतलब हाम्रो एटममा भएको जो न्युक्लियसको वरिपरि सेल हुन्छ, त्यसमा के हुन्छ त हाम्रो इलेक्ट्रोनको डिस्ट्रिब्युसन, त्यो पनि कस्तो डिस्ट्रिब्युसन, सिस्टमेटिक डिस्ट्रिब्युसनलाई नै के भनिन्छ त इलेक्ट्रोनिक कन्फिगुरेसन भनिन्छ। र यो इलेक्ट्रोनिक कन्फिगुरेसन हाम्रो दुई तरिकाले गर्न सकिन्छ, एउटा on the basis of shell र अर्को हुन्छ हाम्रो on the basis of sub shell। ठिक छ। त अन the basis of सेलमा हाम्रो कुन कुन सेल हुन्छ त के सेल हुन्छ, एल सेल हुन्छ, एम सेल हुन्छ र एन सेल हुन्छ। त्यसपछि on the basis of sub shell हाम्रो धेरै इम्पोर्टेन्ट हुन्छ, यो क्लास 8, 9, 10 को लागि इम्पोर्टेन्ट हुन्छ, तर क्लास 6, 7, 8 सम्म पनि के हुन्छ त हाम्रो on the basis of shell नै इम्पोर्टेन्ट छ। ठिक छ। त दुवै हामी यहाँ हेर्छौँ। ल, first on the basis of shell, electronic configuration on the basis of shell। त्यसमा के हुन्छ भने हाम्रो के सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ, एल सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ, एम सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ र एन सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ, त्यसलाई नै के हुन्छ त छुट्याउनु पर्ने हुन्छ। ल, जस्तै इक्जाम्पलको लागि अक्सिजन, त अक्सिजन के हो त अक्सिजनको सिम्बल लेख्ने, त्यसपछि यो कति यसको एटोमिक नम्बर हो त 8 हो, यसको तल लेख्ने, त्यसपछि एरो दिएर हाम्रो के हुन्छ त हाम्रो फर्स्ट के सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ त दुईटा, एल सेलमा कतिवटा हुन्छ आठवटा हुनुपर्ने, तर आठवटा हुँदैन, कतिवटा हुन्छ छवटा हुन्छ। ल, त्यसपछि हाम्रो सोडियममा, सोडियमको इलेक्ट्रोनिक हाम्रो एटोमिक नम्बर कति हुन्छ 11, त 11 हुन्छ भने हाम्रो यसमा के सेलमा, के सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ दुईटा, त्यसपछि एल सेलमा कतिवटा हुन्छ आठवटा, कतिवटा बाँच्यो एउटा बाँच्यो, त एल सेलमा एम सेलमा के हुन्छ त एउटा राखिदिने। त्यस्तै एल्युमिनियममा हेर्नुहुन्छ भने एल्युमिनियम हाम्रो एटोमिक नम्बर 13 हुन्छ, त्यसमा फर्स्ट हाम्रो के सेलमा दुईटा हुन्छ, एल सेलमा आठवटा र एम सेलमा कतिवटा बाँच्छ त तीनवटा, किनभने 2 8 10 3 13। त यो भनेको हाम्रो electronic configuration on the basis of shell। ल, त्यसपछि हामी second one electronic configuration on the basis of sub shell, यो याद गर्नु होला। सब सेलमा हाम्रो म्याक्सिमम हामी ती चारवटा नै सब सेल पढ्छौँ, S subshell, P subshell, D subshell र एफ सबसेल। ओके, ल, S subshell always consist of 2 electron. Okay, P subshell always consist of 6 electron, D subshell always consist of 10 electron, F subshell always consist of 14 electron। यो जहिले पनि के हुन्छ त कन्स्ट्यान्ट हुन्छ, यसमा चेन्ज हुँदैन। भन्नुको मतलब एस सबसेल जहिले पनि दुईटा इलेक्ट्रोन कन्टेन गरेको हुन्छ, पी जहिले पनि 6वटा, डी 10वटा र एफ 14वटा। ल, अब यो कसरी कन्टेन गरेको हुन्छ, यसको डेरिभेसन कसरी हुन्छ त on the basis of subshell electronic configuration कसरी डेराइभ भएको हुन्छ त हेर्नुहोस्। फर्स्टमा हामी के गर्छौँ त 1s लेख्ने, सेकेन्ड लाइनमा 2s लेख्ने, त्यसपछि 2p लेख्ने, थर्ड लाइनमा 3s 3p 3d, four लाइनमा 4s 4p 4d 4f, fifth लाइनमा 5s 5p 5d 5f। त्यसपछि के गर्ने अब घटाउने, यहाँदेखि बढाउने एउटा पहिला एस, त्यसपछि पी बढाउने, त्यसपछि डी बढाउने र त्यसपछि एफ बढाउने। त्यसपछि एउटा फिफ्थमा के गर्ने त सिमिलर सिमिलर गरिदिने र त्यसपछि अब सिक्स लाइनदेखि के गर्ने त अब घटाउने, जस्तै 6s 6p 6d एफलाई हटाइदिने। त्यसपछि सेभेन्थ लाइनमा 7s 7p, त्यसपछि अब 7d घटाइदिने, त्यसपछि एट लाइनमा खालि 8s लेख्ने, यो 8p हटाइदिने। ठिक छ। त्यसपछि यो के गर्ने त अब काट्नुपर्छ, त माथिबाट काट्न स्टार्ट गर्ने, जस्तै यहाँबाट हामी काट्छौँ भने यहाँ जान्छ, त्यसपछि यहाँदेखि काट्छौँ त तल जान्छ, त्यसपछि यहाँदेखि काट्छौँ त यो पनि तल जान्छ, यहाँदेखि काट्छौँ भने हाम्रो यो पनि तल जान्छ। यस्तै के गर्नुपर्छ त हाम्रो तेर्सो काट्नुपर्छ। ठिक छ। त यस्तो काट्छौँ भने के हुन्छ भने हामीलाई एउटा अब फर्मुला बनाऊ या इलेक्ट्रोनिक कन्फिगुरेसन बनाऊ, के हुन्छ त हामीले पाउँछौँ, जसमा के हुन्छ त 1s2, हेर्नुहोस् त 1s, अब हामी S subshell always consist of 2 electron, त्यही भएर हामी यसको 2 लेख्छौँ, त पावरमा लेख्नुपर्छ यो। त्यसपछि हामी 2s, त 2s मा पनि दुईटा इलेक्ट्रोन, त्यसपछि माथिदेखि आउँछ त 2p, त्यसपछि 6 इलेक्ट्रोन, त्यसपछि 3s 2 electron, त्यसपछि फेरि माथि 3p 6 4s 2, त्यसपछि फेरि माथिदेखि 3d 10 4a 4p 6 5s 2, त्यसपछि फेरि यहाँदेखि 4d 10 5p 6 6s 2, त्यसपछि फेरि माथिदेखि 4f 14 5d 10। यस्तै के हुन्छ त हाम्रो धेरै जान सक्छन्, तर हामी पुरैको याद नगर्ने, ठिक छ। जति भ्याउँछ त्यतिसम्म याद गर्नु होला, त्यसपछि भइहाल्छ। र त्यसपछि यसको इक्जाम्पल अब जस्तै सोडियमको electronic configuration on the basis of sub shell के गर्ने? 1s2, त्यसपछि कमा दिने, त्यसपछि 2s2, 2p6, त्यसपछि 3s1। अब किन यहाँ कमा दिने? किनभने यो दुईवटा टू टू छ त यहाँ कमा दिनु पर्दैन, तर यहाँ वान र टू छ, त्यही भएर बिचमा कमा दिने। फेरि यहाँ टू र थ्रीको बिचमा छ के त कमा दिने। अब हेर्ने, यो सोडियमको इलेक्ट्रोनिक नम्बर कति हुन्छ? 11। अब यसमा इलेक्ट्रोन पनि 11 हुन्छ। अब हेर्नु त, इलेक्ट्रोन यसमा काउन्ट गर्ने, 2 2 4 6 10 1 11, त्यही भएर यो ठिक छ। त्यसपछि क्याल्सियमको एटोमिक नम्बर कति हुन्छ? 20। 20वटा इलेक्ट्रोन पनि हुन्छ। यसमा हेर्ने, 1s2, 2s2, 2p6, 3s2, 3p6 र 4s2। Electron count गर्ने, 2 2 4 6 10 2 12 6 18 2 20, 20वटा भयो। यो हाम्रो क्याल्सियमको electronic configuration on the basis of subshell, ठिक छ। हाम्रो 1देखि 30सम्मको एटमहरू एलिमेन्टहरूको इलेक्ट्रोनिक कन्फिगुरेसन सेम हुन्छ एक्सेप्ट क्रोमियम एन्ड कपर, ठिक छ। जसमा क्रोमियमको electronic configuration on the basis of subshell 1s2, 2s2, 2p6, 3s2, 3p6। यहाँदेखि हाम्रो के हुन्छ त अलिकति चेन्ज गर्ने, यहाँ 4s2 हुनुपर्ने, 3d4 हुनुपर्ने, तर यहाँ 4s1 हुन्छ र 3d5 हुन्छ। यो किन हुन्छ? किनभने हेर्नु त, यहाँ फुल फिल्ड र हाफ फिल्डको कन्सेप्ट आउँछ र हाफ फिल्ड र हाफ फिल्डको कन्सेप्ट आउँछ। जस्तै यसमा कतिवटा इलेक्ट्रोन हुनुपर्ने? दुईवटा, तर एउटा राखिदियो भने हाफ भइहाल्यो। त्यसपछि डीमा कतिवटा इलेक्ट्रोन हुनुपर्ने? 10वटा, तर पाँचवटा राखिदियो भने कतिवटा भयो त? यो पनि हाफ फिल्ड भयो। त half filled is more reactive than half filled and full filled। त्यही भएर यहाँ के दुवैमा हाफ गर्ने। यो हाफ फिल्ड र फुल फिल्डको कन्सेप्ट भयो। यो अब कहिले काहीँ डिस्कस गर्छु। त्यसपछि यहाँ कपरको एटोमिक नम्बर कति हुन्छ? 29। त यसको पनि के हुन्छ त हाम्रो अलिकति इलेक्ट्रोनिक कन्फिगुरेसन अर्को भन्दा चेन्ज हुन्छ। यसमा 1s2, 2s2, 2p6, 3s2, 3p6, त्यसपछि 4s1, 3d10। जबकि हुनुपर्ने कति? 4s2, 3d9 हुनुपर्ने, तर त्यस्तो गर्यो भने यो फुल फिल्ड र यो के हुन्छ त हाम्रो अब पार्सियली फिल्ड, हाफ फिल्ड पनि हुँदैन। त्यही भएर के गर्नु त हामी यहाँ हाफ फिल्ड दुईवटा हुनुपर्ने, एउटा छ भने यो हाफ फिल्ड, यो 10 हुनुपर्ने, त 10वटा छ त यो फुल फिल्ड। त half filled and full filled is more reactive than full filled and partially filled। त्यही भएर के हुन्छ त हाम्रो यो अरूभन्दा फरक छ। त यो हाम्रो के थियो त इलेक्ट्रोनिक कन्फिगुरेसन थियो।